nepalbusiness.com।
सांसदहरूलाई निष्कासन गर्नुपर्ने, भएन भने सभामुखले राजीनामा दिनुपर्ने, अनि सुचारू भएपछि एमसीसी सम्झौता भएर के गर्ने त्यतिखेर भनौँला पो भन्नुहुन्छ। अनि कसरी मिल्यो? तैपनि अहिले पनि हाम्रो अपिल छ एमालेलाई, केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि पास गर्नका निम्ति नै दर्ता गर्नु भएको थियो, तर पनि तिनवटा कुरो त अहिले फरक भइसकेको छ। पहिलामा पनि हाम्रो मतभेद थिँदै थियो, तपाईँहरूले सम्झौताको अन्तर्वस्तु ठिक ढङ्गले बुझ्नु भएन वा बुझ्न चाहनु भएन भन्ने हाम्रो मतभेद त छँदै थियो। तर त्यो मतभेदलाई एकछिन छोडिदिने हो भने पनि अहिले तिनवटा कुरामा त फरक आइसक्यो, तपाईँहरूले बुझ्नुहोस्। एउटा कुरा, संसारका ठुला शक्ति राष्ट्रहरूको रणनीतिक स्वार्थ टक्राइसक्यो, हिजो त्यो स्थिति आएको थिएन। दोस्रो, अमेरिकाले सिधै प्रत्यक्ष रूपमा धम्की दियो हामीलाई, नाकाबन्दी लगाउँछु भन्यो, अमेरिका र नेपालको सम्बन्धमा पुनरुद्धार गर्छु भन्यो। एउटा परियोजनाका बारेमा केही मतभेद भयो भने दुई देशको सम्बन्धमा पुनर्विचार गर्नु भन्न मिल्छ? त्यति मात्रै होइन, हामीले गरेको निर्णय नेपाली जनताको सार्वभौमसत्ता सम्पन्न संसदले गर्ने निर्णय, नेपालका सार्वभौम पार्टीहरूले गर्ने निर्णय, यो तिमीहरूको निर्णय होइन, अमुक देशले गरेको निर्णय भनेर मान्छौँ, खबरदार भन्यो। धम्की दिन पाइन्छ, तर धम्की दियो नि त हामीलाई, यो बुझ्नु पर्दैन तपाईँहरूले? त्यो धम्की मान्ने हो त तपाईँहरू? अमेरिका त्यो अधिकार दिने हो त? एउटा परियोजनामा मतभेद भयो भने नाकाबन्दी लगाउने, एउटा परियोजनामा मतभेद भयो भने सम्बन्धमै पुनर्विचार गर्ने, एउटा परियोजना मतभेद भयो भनेर नेपाली तिमीहरूको टाउको दिमागमा केही छैन, हाम्रो विरोध गर्ने जति सबै अर्काको भन्ने भन्न पाइन्छ, यो फरक भएन। तेस्रो कुरा, नेपाली समाज तलसम्म एमसीसी को वरिपरि बहसमा संलग्न छ, विवादित छ। ठुलो हिस्साले राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र हित विपरीतको एमसीसी सम्झौता स्वीकार गर्न सक्दैन, खबरदार भनिराखेको छ।
झुक्दैनौँ, नझुकिकन हामीले हाम्रो स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई दृढतापूर्वक कायम राखेर हाम्रो देशलाई अगाडि बढाउनु पर्ने हुन्छ। र अब हामी जनवादी क्रान्ति सम्पन्न गरिसक्यौँ। अब जाने लक्ष्य भनेको समाजवाद हो। समाजवादको लक्ष्यतर्फ दृढतापूर्वक अगाडि बढ्नुपर्छ र यो दिशामा अगाडि बढिरहँदाखेरि हामीले स्वाभाविक रूपले वैदेशिक दबावका विरुद्ध, वैदेशिक हस्तक्षेपका विरुद्ध, नवउपनिवेशवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध, प्रभुत्ववादका विरुद्ध निरन्तर हाम्रो लडाइँलाई पनि अगाडि बढाउँदै लानुपर्ने हुन्छ। तर मुख्य रूपले यति बेला हामीले दलाल पुँजीवादका विरुद्ध लड्नुपर्छ। दलाल पुँजीवादका राजनीतिक प्रतिनिधिहरूलाई हामीले राम्रोसँगले चिन्नुपर्ने हुन्छ। उनीहरू रातारात, अघि धनको कुरा आयो नि, धनको हो, यो धनतिर चाहिँ त्यो दलाल पुँजीपतिहरूले विभिन्न ढङ्गले राजनीतिज्ञहरूलाई पनि लोभ्याइरहेका छन्। कतिपय कुर्सीमा भएका मान्छेहरू पनि त्यतितिर लोभिने खतराहरू छ। तर ती खतराहरूको विरुद्ध जुझ्दै हामीले पार्टीलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर, राष्ट्रलाई एकताबद्ध बनाएर हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ।
nepalbusiness.com।